भन्नुहुन्छ भने म आजै बरु मरिदिन्छु।
आखिर एउटा महिलालाई मर्न बाध्य कसले बनायो? 81 घरमा लगेर घर गइसकेपछि घरमा कोही नभएको बेलामा घरमा चिनजान गर्न जाउँ भनिसकेपछि गएपछि घरमा लगेर 81 घरको मेन ढोका बन्द गरेर कोठातिर हेर्न जाउँ, हिँड्नुहोस् हाम्रो घर हेरौँ भनेर घर घुमाउने क्रममा 81 घरभित्र लगेर भित्र धकेलेर ढोका लगाएर एउटा महिलालाई जबरजस्ती करणी गरेर
अब चाहिँ जे होस् मेरो ज्वाइँ चाहिँ दर्ता गर्नुहोस्, म यहीँ मर्छु भनेर। मेरो समाज, मेरो गाउँ समाजदेखि लिएर मेरो मामा घरदेखि लिएर सबैले थाहा पाइसक्यो। मेरो स्कुलको साथीदेखि लिएर कसैले जब 10-12 वर्ष भइसक्यो कसैसँग कन्ट्याक्टमा छैन भने तिनीहरूले नि मलाई फोन गरिरहेछन् अहिले। अब त पढाउनु हुँदैन नि, मेरै आमा बुवालाई नि लाग्छ होला कि मैले किन यतिसम्म पढाएँ भनेर, किन आज यो अवस्था पुग्यो।
उसले हात जोडेर प्लिज मलाई माफ गर्दै एकचोटि गल्ती भयो भनेको भिडियो पनि छ। त्यस्ता भिडियो म्यासेज देख्दा देख्दै पनि पूर्व पक्षमा नहालिकन धरौटीमा छोडिदिने कस्तो न्यायालय हो यो? जिल्ला न्यायालय कस्तो न्यायालय हो? तिमीहरू जस्तोलाई आगो लागेर मार्न पनि जलाउन पर्ने अवस्था त्यसै आएको होइन जेनजी आन्दोलनमा।
मैले तपाईँहरूले मर्नुभन्दा अगाडि बरु मै मर्छु, किनभने आमा बुवा मरेको म देख्न सक्दिनँ। त्यस्तो छ भने मैले त आवाज उठाइसकेको छु, न म पछाडि जान सक्छु। अब मलाई लड्न दिनु, या कि मसँग मृत्यु या कि मसँग लडाइँ, अब लडिराख्ने, यही दुईवटा अप्सन छ। यो अपराधीको पुरै वडा नम्बर, एक्ज्याक्ट वडा नम्बर चाहियो अरे। अनि मलाई त कसरी थाहा हुन्छ नि यसको यो काभ्रेको मैनाली हो, अहिले चाहिँ हेटौडा कमानेमा यसको घर छ, वडा नम्बर कतिमा छ भने मलाई त कहाँ थाहा हुन्छ नि।
सम्पूर्णलाई नमस्कार। एकचोटि मेरो छेउमा बस्नुभएको एउटा नारीलाई हेर्नुहोस्, जो 2 महिनाभन्दा अगाडिदेखि नै एउटा माइतीघर मण्डलामा चाहिँ सरकारसँग न्यायको आशा बोकेर माइतीघर मण्डला रुँदै आइरहेकी थिइन्। एकचोटि पछाडि हेर्नुहोस्, प्रमोद मैनाली भन्ने एउटा अधिकृत लेखा शाखाको अधिकृत अलि हेटौडा शाखामा काम गर्छ। त्यति ठुलो पोस्टमा रहेको मान्छेले आफ्नै 9 ब्याचभन्दा तलब रहेको एउटा कर्मचारीलाई चाहिँ पटक पटक म्यासेज गरेर, पटक पटक कल गरेर, उसको बडीमा हरेक पटक नजर लगाएर, उसको व्यवहारमा नजर लगाएर लगभग 5 देखि 6 महिनासम्म फलो गरेर लास्टमा घरमा बोलाएर के अरे अफिसमा बोलाएर चिया खाउँ भन्ने बहानामा अफिस आउनुहोस् हेर्नुहोस् बुझौँ भनेर अफिसमा बोलाउँदाखेरि मेरो घरसँग जाउँ, घरमा परिवार हुनुहुन्छ भेटघाट गरौँ भनेर भनिसकेपछि एउटै अफिसमा काम गर्ने अफिस सर जस्तो मान्छे हेरेर विश्वास गरेर हस् सर भनेर उसको घर जाँदाखेरि 81 घरमा लगेर घर गइसकेपछि घरमा कोही नभएको बेलामा घरमा चिनजान गर्न जाउँ भनिसकेपछि गएपछि घरमा लगेर 81 घरको मेन ढोका बन्द गरेर कोठातिर हेर्न जाउँ, हिँड्नुहोस् हाम्रो घर हेरौँ भनेर घर घुमाउने क्रममा 81 घरभित्र लगेर भित्र धकेलेर ढोका लगाएर एउटा महिलालाई जबरजस्ती करणी गरेर उसलाई चाहिँ उसले के भन्छ त्यसपछि महिलालाई मलाई माफ गरिदिनुहोस्, म तपाईँलाई धेरै दिनदेखि धेरै समयदेखि फलो गरिरहेको थिएँ, तपाईँलाई म मन पर्थ्यो, तपाईँलाई देखेपछि मलाई कस्तो कस्तो हुन्थ्यो, के के हुन्थ्यो, के के हुन्थ्यो, मैले म्यासेजको अनुसार बोलेको है, फेरि यस्तो र उस्तो हुन्थ्यो मलाई, त्यसैले मैले तपाईँलाई कन्ट्रोल गर्न सकिनँ, मैले तपाईँलाई छोइदिएँ, मैले यस्तो गरिदिएँ, मलाई माफ गरिदिनु होला भनेर सम्बन्ध राखिसकेपछि एउटा महिलालाई उतिखेर माफी माग्छ।
20 दिन यो अपराधी हिरासतमा बसेको बेला यसको श्रीमतीले जब पर्साको निर्वाचन कार्यालयको अनामिका रौनियार भन्ने हुनुहुन्छ कार्यालय प्रमुख, उहाँलाई फोन गरेर मिस चाहिँ मधेसतिरको केटी हुनुहुन्छ, उहाँको 4जना भाइ बहिनी छन्, मिसलाई हो गाह्रो हुने, उहाँलाई भन्नुहोस् मुद्दा फिर्ता लिनलाई। अझ त्यसरी टर्चर गरेको हो। यसको काका ससुराले मलाई नै फोन गरेर म निवेदनको फर्मेट दिन्छु, त्यहाँ निवेदन देऊ न, त्यहाँ मुद्दा फिर्ता लिनको लागि भनेर सारा दुनियाँमा प्रचार प्रसार गरिदिए कि त्यसरी मलाई यहाँ पुरै प्रेसर हुन्छ र मैले मुद्दा फिर्ता लिन्छु भनेर। यसको दिदी आएर पहिला खुट्टा समातेर रोयो। जब मैले यहाँ मुद्दा फिर्ता लिन मानिनँ भने मलाई पुरा अशब्द अशब्द बोलेर चाहिँ गयो। अनि अझ तेरो आमा बुवालाई गएर म भन्छु नि त, त मुद्दा गरेको छेस् र यस्तो त्यस्तो तेरो समाजमा नि बदनामी हुन्छ नि भनेर गयो भने जा भन भने। अनि म आफै गएर मेरो आमा बुवालाई मैले बताउन नसकेको थिएँ भने त्यति बेला म 11:30 बजे राति सबैजना खाना खाइसकेपछि मम्मी बुवाले मैले तपाईँहरूलाई एउटा कुरा सेयर गर्नु छ भने छतमा लगेर उहाँहरूलाई मैले बताएँ। त्यो बताउँदा सबभन्दा पहिले मेरो बुवाले तैँले मलाई किन भनिनस्, तैँले भनेको भए सायद मैले आफ्नो तरिकाले यो केस ह्यान्डल गरिसकेको हुन्थ्यो होला नि, सारा बदनामी गराइस्, मेरो मुखमा हात राखेर चुप चुप इज्जत जान्छ भन्ने कुरा गर्नुभएको थियो। तर मैले उहाँलाई चाहिँ होइन नि, म पुरै मर्ने अवस्थामा पुगिसकेको थिएँ, के गर्थेँ अनि, या कि म त्यो शोषण सहेर बसौँ कि गएर यहाँ आवाज उठाउन सकेको थिइनँ। तपाईँहरूले मलाई भन्नुभयो भने म आत्महत्या गरेँ भने नि, किनभने त्यो छोरी किन आत्महत्या गर्यो भने नि बदनामी हुन्छ होला। ठिकै छ, म मोबाइलको चार्जर लगाउँछु, तार बिचमा काट्छु, गएर त्यही छोइदिन्छु नि त, करेन्ट लागेर मर्छु भने नेचुरल डेथ भन्छन् होला नि। त्यति भनेपछि मेरो आमाले तँलाई मैले मार्नको लागि 9 महिना पेटमा राखेर जन्माएको, यतिसम्म पुर्याएको हो भने म चाहिँ सहन सक्दिनँ, त्यहाँ ठिक छ त जे गर्छ, हामीलाई दुनियाँले थु थु गर्छन् होला, तर पनि मलाई चाहिँ मेरो छोरी जीवित चाहिन्छ भनेपछि मलाई चाहिँ हिम्मत आएको। अस्ति म 2 महिना अगाडि जब म यहाँ प्रेस मिट गरेँ, म त्यति बेला प्रेस मिट गरेपछि यति यहाँ यो सम्वाद डब्लुको दाइ नि हुनुहुन्छ, उहाँलाई नै याद छ होला, यति एकैचोटि प्रचार भयो कि म सम्वाद डब्लुको दाइलाई रातभरि मैले मेसेज गरेँ, दाइ त्यो भिडियो डिलिट गर्न लगाइदिनु न दाइ, सबैलाई थाहा भइरहेछ, मेरो समाज मेरो गाउँ समाजदेखि लिएर मेरो मामा घरदेखि लिएर सबैले थाहा पाइसक्यो, मेरो स्कुलको साथीदेखि लिएर कसैले जब 10-12 वर्ष भइसक्यो कसैसँग कन्ट्याक्टमा छैन भने तिनीहरूले नि मलाई फोन गरिरहेछन् अहिले। किनभने जुन गर्वले म बाँचिरहेको थिएँ, जुन एउटा समाजमा म उदाहरणीय थिएँ, मलाई देखेर कतिजनाले पढाउँथ्यो। म यहाँ आफ्नो घरमा सबभन्दा सानो, जब मैले आफ्नो मेरो यहाँ बुवाको जेठो सन्तान हो भने मेरो ठुलो बुवाहरूको पनि छोराछोरीहरू हुनुहुन्छ, तर उहाँहरूको छोरीहरू पढ्नु भएको छैन, मैले पढेको हो। सबभन्दा पहिले एसएलसी पनि मैले दिएको मेरो घरमा। मलाई देखेर चाहिँ यहाँ समाजमा सबले आफ्नो छोरीहरूलाई पढाउन थाले, तर अब यो अवस्था देखेर के पढाउनुहुन्छ र पढाउनु हुन्न होला, अब त पढाउनु हुँदैन नि। मेरै आमा बुवालाई नि लाग्छ होला कि मैले किन यतिसम्म पढाएँ भनेर, किन आज यो अवस्था पुग्यो। र त्यो प्रेस मिटको कारण चाहिँ त्यति बेला मेरो बुवा बदनामी भयो भने पुरा सुसाइड गर्नसम्म पुगिसक्नु भएको थियो। मैले तपाईँहरूले मर्नुभन्दा अगाडि बरु मै मर्छु, किनभने आमा बुवा मरेको म देख्न सक्दिनँ। त्यस्तो छ भने मैले त आवाज उठाइसकेको छु, न म पछाडि जान सक्छु, अब मलाई लड्न दिनु, या कि मसँग मृत्यु या कि मसँग लडाइँ, अब लडिराख्ने, यही दुईवटा अप्सन छ। तपाईँले भन्नुहुन्छ भने म आजै बरु मरिदिन्छु, म लड्दिनँ, तर म पछाडि चाहिँ जान सक्दिनँ, अब हुन सक्दैन, किनभने मलाई पनि यही समाजमा त्यही सर्कलमा गएर भोलि काम गर्नुपर्ने छ र म कसरी जानु? के मैले यो हावातालमा ब्लेम लगाएको हो र म माथि के अपराध भएको छ? मलाई एक एक सेकेन्डले लाग्छ कि म किन बाँचिरहेको छु भनेर। बरु यो मरेको चाहिँ ठिक हुन्थ्यो कि भन्ने अहिले पनि मलाई लाग्छ। अहिले पनि मलाई बरु यो एउटा अब सर्वोच्च अदालतमा मेरो पेशी छ, त्यहाँबाट मलाई यो सर्वोच्च अदालत त न्यायको मन्दिर भन्छ नि, जिल्ला अदालत उच्च अदालतले के गर्यो, तर अब सर्वोच्च अदालतले यस्तो गम्भीर अपराधमा चाहिँ यो अपराधी राक्षसलाई चाहिँ पूर्वपक्षलाई कि जेल चलान गर्नुपर्ने भने आफै अदालतले पैसाबाट कम्पेयर गर्दो रहेछ नि त। एउटा छोरी मान्छेको इज्जत के पैसाबाट कम्पेयर हुन्छ र? धरौटीमा 5 लाख धरौटीमा भन्नुको अर्थ चाहिँ के हो? बरु यो अपराधी हो होइन भने त्यति बेला नै यो अपराधी होइन छोडिदेऊ न, अनि किन हामीलाई पीडा दिएको नि? 14 महिनादेखि यो मुद्दा मेरो अदालतमा चलिरहेछ भने 14 महिनादेखि चाहिँ म कति मेन्टली प्रेसरमा छु। अझ मलाई चाहिँ 5 लाख धरौटीमा छोड्यो अरे, 5 लाख धरौटीमा छोड्यो, किन होला? के इज्जत पैसासँग कम्पेयर हुन्छ र? यो धरौटी भन्ने नियम खारेज गर यस्तो इज्जतको मामिलामा। यो उसले बरु यस्तै छोडिदेऊ अपराधी होइन भने, या अपराधी हो भने उसलाई जेल चलान गर, नत्र यो पीडितलाई थप पीडा दिने काम नगर। यहाँ मलाई रोडमा आएर अब चाहिँ कसरी मैले बाँच्ने होला? ल मलाई एउटा बाँच्ने आधार त बताइदियोस्। मेरो भर्खर सुरु भएको लाइफ थियो नि त, मलाई अफिसर भएपछि त्यसपछि ल म यो गर्छु त्यो गर्छु भने मेरो नि सपना थियो नि, तर सारा चकनाचुर भयो। मेरो मात्र होइन, मेरो भाइ बहिनीदेखि लिएर मेरो परिवार नै अहिले तहस नहस भएको छ, त्यहाँसम्म पुगेको छु। यो सर्वोच्च अदालतसँग अब मेरो लास्ट विस छ, सबजनाले अब विश्वास नै गरेको हुन्छ, हामीले न्यायपालिकामाथि विश्वास गर्नुपर्ने बाध्यता पनि हुन्छ, अरू कुनै अप्सन पनि हुँदैन। मान्छे संसारबाट हारिसकेपछि अदालतको ढोकामा गएको हुन्छ, म नि त्यही गएको छु, उहाँहरूसँग त्यही छ। अहिले परिवर्तनको सरकार पनि छ, पहिले पुरानोको सरकार जस्तो नि छैन। उहाँले मेरो निष्पक्ष, मैले पेस गरेको प्रमाणकै निष्पक्ष मूल्याङ्कन गरेर एकचोटि हेरिदिनुहोस्, कुनै पर्सेप्सन नबनाएर, कुनै एउटा स्वार्थ नराखिकन, कसैको कुरा नसुनिकन मेरो मिसिलमा भएको प्रमाण, मेरो मिसिल पढेर मात्र र मेरो मिसिलमा भएको प्रमाणको निष्पक्ष मूल्याङ्कन गरेर हेरिदिनुहोस् र यसलाई चाहिँ पूर्वपक्षको लागि जेल चलान गर्नुहोस् भन्ने एउटा त्यति आशाको साथ चाहिँ मैले यहाँ फेरि आएको छु। यो अपराधीले मलाई यहाँ मर्नसम्म बाध्य बनाएको छ र यो सिस्टमले पनि आज सडकमा आएको छ। न्याय पाएको भए सायद म यो सडकमा नाङ्गिनु पर्थेन मलाई, तर 2 महिनादेखि म सडकमा आएर बसेको छु। एउटा नेपाल सरकारको एउटा लेखा अधिकारी, शाखा अधिकारी सेक्सन अफिसर भन्छ, राजपत्र कि तृतीय श्रेणी भन्छ, त्यहाँसम्म पुगेको मान्छे म नि सडकमा आएर न्यायको लागि अन्यलाई देखेर सायद म पनि त्यहाँ पुगेर मलाई अदालतसम्म मेरो चाहिँ कुरा त्यहाँ पुग्छ कि सरकारसम्म राज्यसम्म चाहिँ मेरो पनि साउन्ड पुग्छ कि भनेर म पनि बाध्य भएर सडकमा आएको। अनि यहाँ आज यतिको बोल्ने अवस्थामा छु। 2 महिना अगाडि म प्रेस मिट गर्दा मेरो मुख यहाँ रुकी रुकी एउटा एउटा शब्द बोलेको थिएँ, तर आज चाहिँ म बोल्न सकेको छु। त्यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
भनेपछि यो घटना एउटा हेर्दाखेरि एउटा पुरुषले एउटा महिलालाई, एउटा कर्मचारीलाई आफ्नो घरमासम्म घर परिवारसँग जाम भनेर लगेर एउटा कोठाभित्र बन्द गराएर जबरजस्ती गरेर माफी माग्छ भने एउटा नारीको चरित्र, एउटा नारीको अस्तित्व भनेको के छोइसकेपछि, आनन्द लिइसकेपछि अनि माफी मागेर पुग्छ?
माफी मागिसकेपछि उसले नै पठाउ गरेर घर उसको कोठा पठाइदिन्छ। कोठा पठाइदिएर उसले धेरै पटक सोध्छिन् यो मुद्दालाई मैले कसरी अगाडि लिएर जाउँ। एक मधेसी महिला, जुन महिलाले एउटा महिलालाई पढाउन पनि हाम्रो नेपाली समाजमा के हुन्छ भने छोरी मान्छेलाई पढाएर के हुन्छ भन्ने समाजमा पढेकी महिला, अधिकृत भएकी महिला, बाबुआमाले देखेका थिए सपना, मेरो छोरीलाई पढाउँछु पढाउँछु ठुलो बनाउँछु र यस्तो गर्छु उस्तो गरेर सपना देखेका थिए, समाजमा उदाहरणीय बनाउँछु भन्ने सपना देखेका थिए। त्यस्तो सपना देखेको एउटा परिवार, जुन परिवारमा एउटा महिलालाई छोइसकेपछि केवल महिलाको मात्रै अस्तित्व मेटिँदैन, उसको परिवारको इज्जत पनि जान्छ, उसका पछाडि पनि भाइहरू छन्, बहिनीहरू छन्। जुन समाजमा एउटा संस्कार छ, जेठोको विवाह नभएसम्म अब कान्छोको विवाह गर्न पाइँदैन भनेर, अब जब उसलाई छोइसकेको समाजले सुनिसकेपछि अब उसलाई विवाह गर्न साँच्चीकै बुद्ध नै जन्मिनुपर्छ, एउटा महान पुरुष नै जन्मिनुपर्छ। अब बाबुआमालाई धेरै समस्या, मेरो छोरीको विवाह हुँदैन, जेठीको नभइसकेपछि अरूको हुँदैन, बाबुआमालाई टेन्सन, छोरीलाई टेन्सन, उसलाई लगाएको पढाएको गरेको खर्चको बाबुआमालाई टेन्सन, यति धेरै टेन्सन एउटा व्यक्तिले, एउटा मधेसी महिला, एउटा महिला जुन एउटा लड्छु म गर्छु समाजमा देखाउँछु भनेर हिँडेको महिलामाथि अत्याचार गरेको छ, बलात्कार गरेको छ। बलात्कार गरिसकेपछि उसले मुद्दा हाल्न जब जान्छन् नि, जब महिला सेल भनिन्छ नि, महिलाको लागि तलब खाएर घुम्ने कुर्सीमा बसेर भत्ता खाएर महिला सेल बनेका दिदीबहिनीहरूले पनि उल्टै महिला भएर लड गर भने न हिमाल न पहाड न तराई न मधेसी केही पनि हुँदैन, सबैभन्दा पहिला तिमी नारी हौ, नारीले नारीको अस्तित्व जगाउन सिक भनेर सिकाउन पर्ने ठाउँमा तिमी त मधेसी महिला हौ, तिमीलाई त तिम्रो बाबुआमाले सुने भने पनि तिमीलाई त के अरे तिम्रो त घर परिवारमा विवाह हुँदैन, तिम्रो समाजमा तिमीलाई स्वीकार्दैनन्, तिमीलाई त तिमी त अब झन् तिम्रो समाज त गाह्रो छ नगर भनेर फर्काइदिएछन्। फेरि ऊ फर्किछिन्, बल्ल बल्ल हिम्मत गरेर गएको महिला फेरि दोस्रो पटक गइछिन्। दोस्रो पटक जाँदा डिएसपीले, डिएसपी होइन, डिएसपी साहब, डिएसपी पुरुषले, एउटा पुरुषले एउटा नारीको अस्तित्व मेटियो भनेर मुटु थरथराउँदै हात कमाउँदै होइन मास्क लगाउँदै घुम्टो छोड्दै बाबुआमा मरे मर्छन्, म मरे मर्छु तर म लड्छु भनेर गएकी महिलालाई फेरि के भन्दैछ, तपाईँ त मधेसी महिला हुनुहुन्छ, तपाईँको यो न्युज बाहिर आएपछि समाजले के भन्ला, तपाईँको परिवारमा के असर पर्ला, तपाईँको करियर के होला, तपाईँलाई कसले विवाह गर्ला भनेर उल्टै त्यो फटाले उल्टै उहाँलाई के गर्छ, फर्काउन लगाइदिएछ। फेरि मुटु हल्लाउँदै मुटु काम्दै रुँदै फर्किछिन्। तर अझै पनि फेरि म्यासेज गर्ने, टेक्स्ट गर्ने, हरेक पटक घुम्न जाउँ भन्ने, हरेक नम्बरबाट कल गर्ने गरेर म्यासेज पनि मैले हेरेको छु। गरिसकेपछि अब त अति भयो फेरि भनेर तेस्रो पटक जाँदाखेरि बल्ल त्यही पनि तेस्रो पटक गएर गुनासो राखिसकेपछि 3 दिनसम्म रोको रोइ रोको रोइ रोको रोइ गरेर अब म मर्छु कि मेरो मुद्दा दर्ता गर भनेर बोतलमा सिसी लिगिसकेपछि चाहिँ मुद्दा दर्ता भएछ। यही हो कानुन, यही हो प्रशासन, यही हो महिला कर्मी, यही हो। एउटा महिला मुटु माथि ढुङ्गा राखेर रुँदै कराउँदै म मर्छु कि लड्छु भनेर हिम्मत गरेर आइसकेपछि तिमीहरूले थमथमाउने हो, तिमीहरूले फर्काउने हो, यही हो तिमीहरू, यही हो प्रशासन, यही हो न्याय, यही हो। आखिर एउटा महिलालाई मर्न बाध्य कसले बनायो? त्यसपछि पनि मुद्दा दर्ता भइसकेपछि उसलाई जिल्लाले के गरिदियो, 5 लाख धरौटीमा छोडिदियो। एउटा बलात्कारीको म्यासेज छ, बलात्कारीले म आफै बलात्कार गरेको हुँ, अबदेखि म गर्दिनँ, म घरको बुढीलाई डिभोर्स दिन्छु, बरु तिमीसँग विवाह गर्छु, अबदेखि मबाट गल्ती हुँदैन, म डिभोर्स दिन्छु भनेको म्यासेजहरू छन्, उसले गरेका भिडियोहरू छन्, उसले हात जोडेर प्लिज मलाई माफ गर्दै एकचोटि गल्ती भयो भनेको भिडियो पनि छ। त्यस्ता भिडियो म्यासेज देख्दा देख्दै पनि पूर्व पक्षमा नहालिकन धरौटीमा छोडिदिने कस्तो न्यायालय हो यो? जिल्ला न्यायालय कस्तो न्यायालय हो? तिमीहरू जस्तोलाई आगो लागेर मार्न पनि जलाउन पर्ने अवस्था त्यसै आएको होइन। जेनजी आन्दोलनमा तिमीहरूलाई त्यसै जलाएको होइन, हामी त भवन जलाइयो, घर जलाउनु पर्ने हो के तिमीहरूलाई जलाउनु पर्ने हो? जिल्लाले पनि धरौटीमा छोडिदियो 5 लाखमा। त्यसपछि ऊ गइन् उच्चमा, उच्चमा जाँदा फेरि जिल्लाकै सदर गरिदियो, त्यही 5 लाख धरौटीमा भर्खर सदर गरिदियो। फेरि हिम्मत गरेर सर्वोच्चमा अहिले गएकी छिन्। सर्वोच्चले चार चारचोटि के गरिदियो, उसको फैसला हेर्न भ्याएन, उसको मुद्दा हेर्नै भ्याएन। जहिले पनि 44मा पारिदिने, 55मा पारिदिने, कहिले कतिमा पारिदिने, मुद्दा हेर्नै नभ्याउने। यही क्रममा उसले माइती घर मण्डलामा देखाउँछ यो हात, यो यसरी एउटा महिलाले उच्चले यहाँ उसको सारिदिइसकेपछि उसले आफ्नो हात काटेर रगत बगाएर माइती घर मण्डलामा मर्छु भनेर टेन्टभित्र मर्न बाध्य भइन्। उसलाई फेरि साथीहरूले देखेपछि बचाए, आइसियुमा भर्ना गरे। फेरि पनि अब 2 गते छ पेस्की, 2 गते पनि त्यसलाई पूर्व पक्षमा हाल्छ कि धरौटीमा छोड्छ उच्चले भनेर आशा गरेर बसिरहेकी छिन्। यदि उच्चले म माथि भएको बलात्कार सर्वोच्च अदालतमा उनी पुगेकी छिन्, यदि सर्वोच्च अदालतले अब उनीमाथि फैसला गर्न सकेन भने, त्यसलाई के अरे मुद्दा के अरे कारागार हाल्न सकेन भने।
अब मेरो विकल्प भनेको मर्नुभन्दा केही छैन भनेकी छिन्। यदि यो नारी आज आफ्नो अस्तित्व जोगाउनका लागि आफ्नो समाजले के भन्छ भनी प्रवाह नगरिकन, बाबुआमाको इज्जत प्रवाह नगरिकन, आफ्नो जागिरको प्रवाह नगरिकन, सबैभन्दा ठुलो कुरो भने मेरो अस्तित्व हो, मेरो नारीको इज्जत हो भनेर एउटा पुरुषलेसँग लड्छु भनेर बार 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 सरकारको ढोका ढकढकाउन आउँदाखेरि तिमीहरूले अन्याय गर्छौ भने यो भिडियो नै प्रमाण हुनेछ। भोलि सर्वोच्च पनि जल्नेछ, जिल्ला अदालत जल्नेछ, भोलि सबै अदालत जलाइनेछ। अब महिला नारी शक्ति जाग्नेछ। अब यो मजाक गरे होइन, हाँसोको कुरा होइन, यो साँच्चीकै एउटा नारीले आफ्नो अस्तित्व जोगाइदिए भनेर भगवानको रूप मानेर तिमीहरूको ढोका ढकढकाउँदाखेरि तिमीहरूले आज पनि के अरे एउटा अपराधीलाई धरोटीमा छोड्छौ भने भोलि तिमीहरूको बाँच्ने ठाउँ हुँदैन। नारी शक्ति र नारी इज्जत तिमीहरूले देखेको छैनौ, त्यो देखाउने समय नआओस्। अझै पनि उनीले आशा गरेर बसेकी छिन् सर्वोच्चले फैसला उनीमाथि नै गर्छ होला भनेर, र हामी पनि आशा गर्छौँ यदि सर्वोच्चले उनीमाथि न्याय उनी प्रमाण हुँदा हुँदै पनि सर्वोच्चले राम्रो फैसला उसलाई पूर्व पक्षमा हाल्न सकेन भने भोलि हुने गतिविधि र भोलि उसले तलमाथि केही गर्यो भने यसको जिम्मा सरकारले लिनुपर्छ। यसको जिम्मा सरकारले नलिए भोलि नारी शक्ति जाग्ने र साँच्चीकै अहिलेको समाजमा कतिपय नारीहरूले चाहिँ अब सम्बन्ध राखिरहँदाखेरि मन मिलुन्जेलसम्म उनीहरूसँगै रहने, मन नमिलिसकेपछि चाहिँ उनीहरू चाहिँ अब बिस्तारै बलात्कार भएको हो भनेर परिणाम दिने कारणले गर्दा केही मुद्दाहरू तलमाथि भएका छन्। हामी बुझ्छौँ, यसलाई पनि बुझ्छौँ, तर हरेक प्रमाणहरू दिइसकेपछि सर्वोच्चले न्याय दिन्छ भन्ने आशा छ र न्याय दिनुपर्छ। र 2 गतेको लागि उनी माइतीघर मण्डलामा बसिरहेका छिन्। 2 गतेपछि तलमाथि केही घटना भयो भने यसको जिम्मा सरकारले लिनुपर्छ भन्न चाहन्छु। धन्यवाद।